बैठकमा नेकपा एमालेका नेता झलनाथ खनालले मुलुकलाई राजनीतिक स्थिरतातर्फ अगाडि बढाउने विषयमा सबैले सोच्नु जरुरी रहेको बताउँदै विकास निर्माणका लागि पनि सकारात्मक वातावरण बनाउन आग्रह गर्नुभयो। नयाँ सरकार बन्ने, पुरानो सरकार जाने संसदको सामान्य प्रक्रिया भएकाले त्यसमा नअल्झिकन मुलुकलाई अगाडि बढाउनु पर्ने उहाँको भनाइ थियो।
आज जुन प्राकृतिक प्रकोपहरू बढ्दैछन्, देशव्यापी रूपमा हामीले देखिरहेका छौँ, डढेलोको प्रकोप अर्को खतरनाक प्रकोपको रूपमा देखा परेको छ। त्यसै गरेर ग्लोबल वार्मिङले हाम्रो वातावरण अत्यन्तै एउटा चाहिँ नि नराम्रो ढङ्गले बिगार्दै लगिरहेको छ। त्यसै गरेर यो जुन ढङ्गको गर्मी बढिरहेको छ, पानीका स्रोतहरू व्यापक रूपले सुक्दै गइरहेका छन् र खतराका अनेक खतरनाक सूचकहरू चाहिँ नि हामी देखिरहेका छौँ राष्ट्रका सामु। ती सबै कुरालाई ध्यानमा राखेर यो राष्ट्रका सम्पूर्ण राजनीतिक शक्तिहरूले अत्यन्त सुझबुझका साथमा अगाडि बढ्नुपर्ने आजको आवश्यकता रहेको छ।
सत्तारूढ दल एकीकृत नेकपा माओवादीका कृष्णबहादुर महराले जनताको अपेक्षा अनुसार काम हुन नसकेको, छलफल बहस समेत हुन नसकेको, भूकम्प पीडित जनतालाई राहत दिनेतर्फ कुनै सार्थक प्रयास हुन नसकेको उल्लेख गर्दै उहाँले मधेसवादी दलको आन्दोलनको पनि सार्थक सम्बोधन हुन नसकेको स्वीकार गर्नुभयो।
एक वर्ष भनेको जनताको निमित्त ठुलो कुरा हो। हामीले पुनर्निर्माणका कामहरूमा कुनै ठुलो उल्लेखनीय सफलता हासिल गर्न सकेका छैनौँ। सरकारले यस दिशामा काम गर्ने, अब जेठको पहिलो हप्तामा राष्ट्रिय रूपमा स्वयंसेवक सञ्चालन गर्ने कुरा गरेको त छ, तर त्यो व्यवहारमा देखिने हो या होइन वा कति ढिलो भइसक्यो। फेरि हामीले दुईटा बर्खा बिताइ नै सक्यौँ। यस दिशामा सरकारको काम कारबाही कमजोर देखिएको छ, फितलो देखिएको छ।
बैठकमा नेपाली काङ्ग्रेसका वीरबहादुर बलयारले भूकम्प पीडितले राहत नपाएको तथा मुलुकभर आगलागीका कारण जनधनको क्षति भएको भए पनि पीडितलाई राहत दिन सरकारले कुनै पहल नगरेको भन्दै गुनासो गर्नुभयो। राप्रपा नेपालका दिलनाथ गिरीले संविधानको कार्यान्वयनका लागि प्रमुख राजनीतिक दल मिलेर अगाडि जानुको विकल्प नरहेको बताउनुभयो।